नमस्कार दर्शकबिन, आज म हजुरहरूलाई राष्ट्रिय परिचय पत्र भनेको के हो र यो सम्बन्धीका सम्पूर्ण जिज्ञासाहरू, यो किन चाहिन्छ, कसरी बनाउने, यी सम्पूर्ण कुराहरू र यसको विषयमा सम्पूर्ण डिटेल जानकारी मैले तपाईहरुलाई आज यो भिडियोमा मैले दिनेछु। र आज हामी स्याङ्जा जिल्ला आँधीखोला 1 पंचमुलमा हाम्रा आदरणीय चाहिँ जनवासीहरूले र हाम्रा टेक्निसियन दाजुहरू आउनुभएको छ, भाइहरू आउनुभएको छ, उहाँहरूबाट हामीले चाहिँ नि यहाँ यो फर्महरू दर्ताहरू गर्दैछौँ र यहाँ के के गर्नुपर्छ त्यो सम्पूर्ण दृश्यहरूमा पनि तपाईँले देख्न पाउनुहुनेछ र यसका महत्त्वको विषयमा आज मैले तपाईँहरूलाई डिटेलमा बताउन गइरहेको छु। र साथीहरू, राष्ट्रिय परिचय पत्र भनेको के हो भनेदेखि राष्ट्रिय परिचय पत्र भनेको नागरिकहरूको वैयक्तिक तथा जैविक विवरण समावेश भएको राष्ट्रिय पहिचान सहितको बायोमेट्रिक सुविधायुक्त बहुउपयोगी प्रमाणपत्र हो। र दोस्रो टपिक्समा मैले हजुरलाई राखेको छु राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको स्थापनाको उद्देश्य के हो, यो विषयलाई पनि मैले लिएको छु। नेपाली नागरिकको वैयक्तिक तथा जैविक विवरण सहितको परिचय खुल्ने गरी विद्युतीय प्रणालीबाट तथ्याङ्क तथा अभिलेख तयार गरी सुविधा भण्डारण व्यवस्थापन, उपयोग र नियन्त्रण गर्ने सो तथ्याङ्कको आधारमा राष्ट्रिय परिचय नम्बर सहितको बहुउपयोगी राष्ट्रिय परिचय पत्र उपलब्ध गराउने हो। अर्को, व्यक्तिगत घटना जस्तै जन्म, मृत्यु, बसाइसराई, विवाह, सम्बन्ध विच्छेद आदिको दर्ता तथा अभिलेख व्यवस्थापन लगायत पञ्जीकरण सम्बन्धी काम गर्ने हो। र अर्को, सामाजिक सुरक्षा भत्ता विवरण सम्बन्धी पनि काम गर्ने हो। र अर्को, राष्ट्रिय परिचय पत्र व्यवस्थापन सूचना प्रणालीको विकास गरी नागरिकका सूचना थाहा पाउन विवरण एकीकृत रूपमा राख्ने र यसलाई राज्यबाट उपलब्ध गराउने सेवा सुविधामा आबद्ध गर्ने। र साथीहरू, 3 नम्बरको टपिक्समा मैले तपाईँलाई राखेको छु राष्ट्रिय परिचय पत्रमा के के विवरणहरू समावेश हुन्छन्, यो हाम्रो जिज्ञासा छ। परिचय पत्रमा द्याएका विवरणहरू समावेश गरिएका हुन्छन्, जस्तै व्यक्तिगत विवरणहरू, नाम, थर, जन्म मिति, लिङ्ग, बाबुआमाको नाम, ठेगाना, नागरिकताको किसिम, पति पत्नी नाम, बाजे बाजेको नाम, यी कुराहरू त्यसमा समावेश गरिन्छ। अर्को, औँला छाप, 10वटै औँलाको छापहरू गरिन्छ। यहाँ तपाईँहरूले भिडियोमा पनि देख्न पाउनुहुन्छ। पहिला चारवटा चारवटा औँला 8वटाको, अनि त्यसपछि बुढी औँलाको गरेर 10वटाकै गरिन्छ। आँखाको नानीलाई पनि हामीले त्यहाँ समावेश गरिन्छ, तपाईँहरूले भिडियोमै देख्न सक्नुहुन्छ। परिचय नम्बर, फोटो, राष्ट्रियता, हस्ताक्षर र चिप्स, यी कुराहरू हामीले त्यसमा के हुन्छ, विवरणहरू समावेश गरिन्छ। र साथीहरू, 4मा राष्ट्रिय परिचय पत्र प्रणालीको उद्देश्य के हो त? यसको उद्देश्य पनि हामीलाई थाहा हुनु पर्यो। नेपाली नागरिकहरूको वैयक्तिक र जैविक विवरणहरूको केन्द्रीकृत रूपमा भण्डारण तथा अभिलेख गरी सबै नेपालीहरूलाई परिचय खुल्ने र नदोहोरिने गरी उपयोगी राष्ट्रिय परिचय नम्बर, युनिक डिजिटल आइडेन्टिफिकेसन प्रदान गर्ने हो। अर्को, नेपाली नागरिकतालाई राष्ट्रिय पहिचान सहितको बहुउपयोगी बायोमेट्रिक स्मार्ट कार्ड प्रदान गर्नु हो। र अर्को साथीहरू, राष्ट्रिय परिचय पत्र प्रदान गर्न आवश्यक पर्ने पूर्वाधारहरू नीति तथा कानुनको तर्जुमा गर्ने हो। र अर्को साथीहरू, नेपालमा सरकारबाट नेपाली नागरिकहरूलाई प्रदान गर्ने सेवा सुविधाहरूलाई राष्ट्रिय परिचय पत्र प्रणालीबाट आबद्ध गर्नुका साथै सो प्रणालीबाट प्रदान हुने तथ्याङ्क तथा अभिलेखहरूलाई नीति तथा योजना निर्माण गर्ने कार्य गरिन्छ। र हजुरहरूलाई मैले 5 नम्बरमा लिएँ साथीहरू, राष्ट्रिय परिचय पत्रबाट राष्ट्रिय परिचय पत्र पाउनका लागि कस्तो योग्यता चाहिन्छ र प्राप्त गर्न के गर्नुपर्दछ, यो जिज्ञासा मैले हजुरहरूको लिएको छु। राष्ट्रिय परिचय पत्र पाउनका लागि निम्नलिखित योग्यता चाहिन्छ, जस्तै हजुरहरू 16 वर्ष उमेर पुगेको हुनुपर्छ, नेपाली नागरिकताको प्रमाणपत्र लिएको हुनुपर्छ, परिचय पत्र प्राप्त गर्न योग्य व्यक्तिले राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले तोकेको निकाय वा आधिकारिक समक्ष तोकिएको बमोजिमको ढाँचा निवेदन दिनुपर्छ।
निवेदन दिँदा परिचय पत्र प्राप्त गर्न चाहने व्यक्तिले वा विभागले तोकेको निकाय वा आधिकारिकलाई डिजिटल तस्बिर, दुवै हातका 10 औँलाको रेखा सहितको डिजिटल ल्याप्चे छाप, हस्ताक्षर लगायतका वैयक्तिक तथा जैविक विवरणहरू उपलब्ध गराउनु पर्दछ। र धेरैलाई जिज्ञासा हुन सक्छ साथीहरू, राष्ट्रिय परिचय पत्र बाट नेपाली नागरिकलाई के फाइदा हुन सक्छ, यो जिज्ञासा हजुरहरूलाई हुन सक्छ। राष्ट्रिय परिचय पत्रलाई नागरिकहरूले निम्न प्रयोजनका लागि उपयोग गर्न सक्दछन्, जस्तै प्रकारले व्यक्तिको राष्ट्रिय पहिचान पत्रको रूपमा, मतदाता परिचय पत्रको रूपमा, सबै किसिमका सार्वजनिक सेवा प्राप्त गर्ने आधारको रूपमा, सामाजिक सुरक्षा कार्डको रूपमा, सुरक्षा व्यवस्थापनको लागि सहयोगी अभिलेखको रूपमा, अन्य सार्वजनिक सेवासँग राष्ट्रिय परिचय पत्र प्रणाली आबद्ध गरेको सार्वजनिक सेवा प्रदायक निकायहरूले झन्झट रहित छोटो समय र कम लागतमा सेवा प्रदान गर्ने सम्भव हुन्छ। र दर्शक साथीहरू, मैले हजुरलाई 7 नम्बरमा लिएको छु, राष्ट्रिय परिचय पत्रको प्रयोगकर्ता को को हुन सक्छन् त भन्दाखेरि निम्नलिखित राष्ट्रिय व्यक्तिहरूले राष्ट्रिय परिचय पत्रको प्रयोग गर्न सक्छन्। नेपाली नागरिकहरू, सेवा प्रदायक निकायहरू, सुरक्षा अनुसन्धान र न्याय निकायहरू, अत्यन्त महत्त्वपूर्ण छ है साथीहरू, कानुनले तोकेका अन्य व्यक्ति तथा संस्थाहरूबाट यसको चाहिँ के हुन्छ, प्रयोग हुन्छ। र हजुरहरूलाई अर्को जिज्ञासा पनि हुनसक्छ, 9 नम्बरमा मैले राखेको छु। 8 नम्बरमा राष्ट्रिय परिचय पत्र कहाँबाट विवरण र चाहिँ वितरण गरिन्छ भन्ने तपाईँहरूलाई जिज्ञासा हुनसक्छ। सिंहदरबारमा रहेको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागबाट परिचय पत्र तयार गरी प्रत्येक जिल्लामा जिल्ला प्रशासन कार्यालयहरूबाट राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले तोकेको स्थानबाट विवरण गरिन्छ। र अघि नै हजुरहरूलाई धेरै जिज्ञासा भइसकेको होला, मैले यसलाई 9 नम्बरमा राखेको छु, जैविक तथा वैयक्तिक पहिचान भनेको के होला भन्ने जिज्ञासा हुन सक्छ। राष्ट्रिय परिचय पत्रको सन्दर्भमा जैविक पहिचान भन्नाले व्यक्तिको फोटो र 10 औलाको छाप, फिङ्गरप्रिन्ट पनि भनिन्छ यसलाई, भन्ने बुझिन्छ। र वैयक्तिक पहिचान अन्तर्गत व्यक्तिको नाम, थर, ठेगाना, उमेर, लिङ्ग तथा अन्य व्यक्तिगत विवरण पर्दछन्। र अघि मैले चिप्सको कुरा पनि ल्याएको थिएँ। 10 नम्बरमा चिप्स भनेको के हो र किन प्रयोग गरिन्छ भन्ने जिज्ञासा हुन्छ। राष्ट्रिय परिचय पत्रको पृष्ठभागमा राखिएको तथ्याङ्क सुरक्षित राख्ने विद्युतीय साधन चिप्स हो। चिप्समा विभिन्न प्रकृतिका विवरण र तथ्याङ्कलाई पर्याप्त परिमाणमा सङ्ग्रह गरेर राख्न मिल्छ। यसमा राष्ट्रिय परिचय पत्रसँग सम्बन्धित विवरणको अतिरिक्त अन्य विवरणहरू जस्तै प्यान, सवारी चालक अनुमति पत्र, ड्राइभिङ लाइसेन्स, गरिब परिचय पत्र समेत राख्न सकिन्छ। अब हजुरहरूले धेरै कुरा जानिसक्नुभयो। अब यसमा तपाईँहरूलाई अर्को जिज्ञासा मैले 11 नम्बरमा राखेको छु, राष्ट्रिय परिचय पत्रमा रहने व्यक्तिगत विवरणहरूको गोपनीयता महत्त्वपूर्ण हुन्छ, कसरी सुनिश्चित गर्न सकिन्छ त भन्दा आवश्यक परेको अवस्थामा सम्बन्धित व्यक्तिले आफ्नो विवरण उपयोग गर्न सक्छन्, तर विभिन्न निकायले कानुनद्वारा तोकिएको बमोजिम मात्र प्रयोग गर्न सक्ने गरी गोपनीयता सुनिश्चित गरिएको हुन्छ। राष्ट्रिय परिचय पत्र प्रणालीमा रहेको विवरण कसले कुन प्रयोजनको लागि हेर्यो सोको अभिलेखीकरण समेत प्रणालीले गर्ने व्यवस्था गरेको छ। फेरि अर्को जिज्ञासा मैले हजुरहरूलाई राखेको छु, यदि राष्ट्रिय परिचय पत्र हराएमा कसरी प्रतिलिपि लिन सकिन्छ? 12 नम्बरमा राखेको छु, राष्ट्रिय परिचय पत्र हराएमा, नासिएमा वा झुत्रो भई काम नलाग्ने भएमा वा कुनै कारण प्रयोगमा आउन नसक्ने भएमा सोको कारणसहित तोकिए बमोजिम स्थानीय निकायबाट सिफारिस गराई सम्बन्धित जिल्ला प्रशासन कार्यालय मार्फत विभाग समक्ष निवेदन दिएमा उल्लेख रुजी गरी प्रतिलिपिको रूपमा राष्ट्रिय परिचय पत्र उपलब्ध गराइन्छ। र साथीहरू, मैले 13 नम्बरमा राखेको छु, नागरिकता नभएको व्यक्तिले कसरी परिचय पत्र पाउँदछन्? हाललाई नागरिकताको प्रमाणपत्र लिएर सोही नभएको व्यक्तिले है, हाललाई नागरिकताको प्रमाणपत्र लिएर सोही आधारमा मात्र राष्ट्रिय परिचय पत्र प्रदान गर्ने व्यवस्था छ। र मुटुहरू मैले राखेको छु। 14 नम्बरमा राष्ट्रिय परिचय नम्बर भनेको के हो भन्दा प्रत्येक व्यक्तिको पहिचानलाई सजिलोसँग प्रस्तुत गर्न प्रयोग गरिएको साङ्केतिक नम्बरलाई राष्ट्रिय परिचय नम्बर भनिन्छ। प्रत्येक व्यक्तिलाई फरक फरक रूपमा उपलब्ध गराएको साङ्केतिक अङ्ग राष्ट्रिय परिचय पत्रमा राखिएको हुन्छ, जसलाई इन्डिभिजुअल युनिक नम्बर पनि भनिन्छ। र अर्को महत्त्वपूर्ण प्रश्न पनि छ साथीहरू, जिज्ञासा पनि छ। राष्ट्रिय 14 नम्बर 15 नम्बरमा राष्ट्रिय परिचय पत्र विवरणमा कुन कुन निकायको कस्तो भूमिका रहन्छ भन्नाले राष्ट्रिय परिचय पत्रका लागि आवश्यक पर्ने विवरण सङ्कलन गरी विभागमा पठाउने र विभागमा प्रशोधन भई निर्मित राष्ट्रिय परिचय पत्र विवरण गर्ने काम जिल्ला प्रशासन कार्यालयले तथा स्थानीय तहबाट गरिन्छ। राष्ट्रिय परिचय पत्रका लागि सिफारिस गर्ने तथा व्यक्तिगत घटना विवरणहरू जन्म, मृत्यु, बसाइसराई, विवाह, सम्बन्ध विच्छेद आदि दर्ता गरी सो कारण विवरण विभागमा उपलब्ध गराउने कार्य स्थानीय तहबाट गरिन्छ। अन्य विभिन्न निकायले समेत यस कार्यमा सहयोग गर्न सक्दछन्। र साथीहरू, मैले अन्तिम प्रश्न राखेको छु, राष्ट्रिय परिचय पत्र लागू भएपछि नागरिकता प्रमाणपत्रको प्रयोग कसरी गरिन्छ भन्दा नेपाली नागरिकता प्रमाणपत्र तथा राष्ट्रिय परिचय पत्र व्यवस्थापन सूचना प्रणाली दुवै संवैधानिक व्यवस्था भएकाले प्रचलित कानुन अनुसार दुवैको उपयोग हुन्छ। हाल कानुन अनुसार जारी गरिएका पहिचान कार्डहरू सम्बन्धित कानुन अनुसार प्रयोग तथा उपयोग हुन सक्दछ। र साथीहरू, यो जानकारी मैले नेपाल सरकार गृह मन्त्रालय जिल्ला प्रशासन कार्यालय ललितपुरबाट मैले सङ्कलन गरेको हो। र यो पूर्ण जानकारी हेर्न चाहनुहुन्छ भने daolalitpur.moha.gov.np मा लगइन गरेर पनि यो इन्फर्मेसन हजुरहरूले हेर्न सक्नुहुन्छ। र साथीहरू, आजको भिडियो हजुरलाई कस्तो लाग्यो? यदि तपाईहरूलाई राम्रो लाग्यो र जानकारीमूलक लाग्यो भने तपाईहरूले आफ्नो साथीहरूलाई सेयर गर्न सक्नुहुन्छ र हजुरहरूलाई लागेको जिज्ञासाहरू कमेन्ट गर्नुहोला। र तपाईँले हाम्रो सामाजिक संसार युट्युब च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नुभयो र हजुरहरूलाई धेरै धेरै धन्यवाद।